आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ एसके लाइभमा। म छु यहाँसँग स्मृति। आजको समाचारको प्रस्तुतकर्ता रहेको छ
Decor your dreams, Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130.
Sumit Impex, Pani Tanki Mo, Sevak Road, Siliguri. Contact us 9434062106.
7 Concept Pranami Mandir Road, 9434040400.
अब सुन्नुहोस् समाचार विस्तारमा। जोरबङलो सुकेपोखरी खण्डको विभिन्न स्थानमा हिल तृणमूल कङ्ग्रेसको साङ्गठनिक एवं समर्थन सभा सम्पन्न भइरहेको छ। यसै कार्यक्रममा पोखरीबुङ ग्राम पञ्चायतको ग्राम संसद 11 र 13 को 23 परिवार अन्य पार्टीबाट तृणमूल कङ्ग्रेसमा सामेल भएका छन्। नागरी फार्म शाखा अध्यक्ष सुभाष सुन्दासको अध्यक्षतामा सम्पन्न सभाको सञ्चालन खण्ड समिति प्रवक्ता एलबी मुखियाले गरेका थिए। खण्ड अध्यक्ष एसके राई, नागरी दाजी समिति अध्यक्ष डीके थापा, सचिव अरुण प्रधान तथा अन्यको उपस्थितिमा सम्पन्न सभामा पार्टीमा सामेल सदस्यहरूलाई स्वागत जनाउँदै झण्डा प्रदान गरियो। खण्ड अध्यक्ष एसके राईले पार्टीको रणनीति, सरकारी योजना लगायतका विषयमा प्रकाश पारेका थिए। तिनले स्वास्थ्य, शिक्षा लगायतका विभिन्न विभागमा रोजगारको अवसर तथा विकासमूलक कार्यहरूबारे जानकारी गराएका थिए। आज पुलबजार कन्या पाठशालामा मण्डल राईको अध्यक्षतामा आयोजित सभाबीच पुल बिजनबारी किराँती खम्बु राई सांस्कृतिक संस्थान कमिटी गठन गरियो। उक्त कमिटीमा सभापति देवेन्द्र राई, उपसभापति गगन राई, सचिव योगेन्द्र राई, कोषाध्यक्ष नवरज राई, सेरोन डेभिड राई, प्रवक्ता शरण खालिङ, जेके राई लगायत कुल 16 जना कार्यकारिणी समिति चयन गरिएको छ भने आगामी दिनमा अझ बढेर लैजाने नवगठित प्रवक्ता जेके राईले जानकारी गराएको छ।
समितिको अध्यक्षतामा सम्पन्न भयो र आजको यो सभा बस्नुको मूल औचित्य के थियो भने हामीले आज पुलबजार बिजनबारी ग्राम पञ्चायत स्तरीय किराँती खम्बु राई सांस्कृतिक संस्थानको एउटा समिति गठन गऱ्यौँ र यो जुन समिति छ यो समितिले बिजनबारी अनि पुलबजारभित्र रहेका सम्पूर्ण हाम्रा किराँती, विशेष किराँती खम्बु राई का सदस्यहरूलाई सामेल गराएर एउटा ग्राम पञ्चायत स्तरीय कमिटी गठन गरेको छ र यो जुन कमिटी गठन भएको छ यो कमिटीका पद अधिकारीहरूको नाम विशेष आजको सभामा चयन भएको नामहरू यस प्रकार छन्। आजको जुन ग्राम पञ्चायत स्तरीय जुन समिति गठन गरियो यसको निमित्त बिजनबारी शाखा अनि पुलबजार शाखाले आफ्नो आफ्नो शाखाबाट आफ्नो प्रतिनिधि सदस्यहरूको नाम घोषित गरेका थिए। ती 16 जना सदस्यहरूको जुन एउटा कमिटी बनियो उक्त कमिटीबाट यसरी पद अधिकारीहरूको चयन भएको छ। सभापति श्री देवेन्द्र राई, माफ गर्नुहोला, सभापति श्री देवेन्द्र राई पुलबजार, उपसभापति श्री गगन राई बिजनबारी, सचिव श्री योगेन्द्र राई बिजनबारी, सहसचिव श्री दिपेन राई पुलबजार, त्यसरी नै कोषाध्यक्ष श्री नवराज राई चैनपुर, सह कोषाध्यक्ष श्री शेरोन डेभिड राई बिजनबारी। अनि हामीले यस समितिमा दुईजना प्रवक्ता पनि चयन गरेका छौँ, श्री शरण खालिङ अनि श्री जेके राई। कार्यकारिणी समितिमा विशेष पुलबजारबाट निर्बहादुर राई, श्री विज्ञान राई, श्री मनकुमार राई, श्री जयराज राई, त्यसरी नै बिजनबारीबाट श्री नवीन राई, श्रीमान जगतमान राई, श्री सञ्जय राई, श्री सिद्धार्थ राई अनि श्री विनोद राई, जसलाई हामीले यस कमिटीमा एउटा वरिष्ठ सदस्यको रूपमा।
संगठनलाई थप प्रभावकारी तथा मजबुत बनाउने उद्देश्यको साथमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रेलिङ कैजले समष्टि अधीनस्थ कैजलेको वार्ड 3 तथा 4 प्रशाखा गठन गरिएको छ। समष्टि युवा मोर्चा प्रमुख पृथ्वीराज सुब्बा तथा समष्टि कोषाध्यक्ष विजय प्रधान तथा युवा मोर्चा महकुमा समिति सदस्य दोर्जे तामाङको विशेष उपस्थितिमा आयोजित सभाबीच वार्ड नम्बर 3 बाट विजय प्रधानलाई सभापति, विकास छेत्रीलाई सचिव तथा दोर्जे तामाङलाई कोषाध्यक्षको रूपमा चयन गरिएको छ भने वार्ड नम्बर 4 बाट जीवन मुखियालाई सभापति, सुकराज तामाङलाई सचिव तथा दिपेश थामीलाई कोषाध्यक्षको रूपमा चयन गरिएको छ।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रेलिङ कैँजले समष्टि अधीनस्थ 23, 32 पुलिङ बुथको प्रशाखाहरू दुईवटा पर्न गएको हुनाले गर्दा आज वार्ड नम्बर 3 अनि वार्ड नम्बर 4 का प्रशाखा गठन आज हामीले यहाँ गरेका छौँ। अनि भारतीय गोर्खा प्रजातान्त्रिक युवा मोर्चा अध्यक्ष, युवा शक्ति अध्यक्ष पृथ्वीराज लिम्बूज्यू अनि रेलिङ कैँजले समष्टि क्यासियर विजय प्रधानज्यूको उपस्थितिमा आज दुईवटा प्रशाखा सुचारू रूपले सम्पन्न भएको छ। अनि यही जानकारी हामी सम्पूर्ण रेलिङ कैँजले समष्टिलाई जानकारी गराउन चाहन्छौँ।
अन्डर स्टेट प्लान 2020-21 अन्तर्गत एनिमल रिसोर्स डेभलपमेन्ट विभाग ARD जोरबङ्लोद्वारा अघिबाटै चयन गरिएका पोखरेबुङ ग्राम पञ्चायत 2 र 3 का 468 जना उपभोक्तालाई कुखुराको चल्ला वितरण गरियो। उपभोक्ताको जीवनस्तर माथि उठाउने ध्येयले चलाएको यस अभियानबाट दुईवटा ग्राम पञ्चायतका उपभोक्ता लाभान्वित बनेका छन्। समाचारको पालो भएको छ छोटो विश्रामको।
डामरो फर्नीचर इस फेस्टिवल सीजन पे दे रहा है 25% की छूट, तो जल्दी कीजिए। डामरो furniture, PC Mittal bus stand, Sevoke Road, Siliguri. Contact number 03532545404. Damro Furniture, South Asia's largest furniture manufacturer. घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुडसे। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130.
Mood ऐसा बदल गया, माहौल घर का चमक गया। मूड यूं बदल गया, माहौल घर का चमक गया। मूड ऐसा बदल गया, माहौल घर का चमक गया। सूर्या के नए स्मार्ट लाइट्स, सूर्या सबको मूड में ले आए।
लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, UPS, inverter, battery, stabiliser और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पेक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 9434040400.
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
विश्रामपछि यहाँलाई पुनः स्वागत रहेको छ।
पश्चिम जिल्लाका याङथाङ समष्टि अन्तर्गत तोयाङमा आयोजित दोस्रो धान कटनी उत्सव भव्य रूपमा सम्पन्न भइरहेको छ। यसै उत्सवमा आज नामथाङ समष्टि विधायक एवं मन्त्री सञ्जित खरेल मुख्य अतिथिका रूपमा रहेका थिए भने साथमा क्षेत्र विधायक एवं मन्त्री भीमहाङ सुब्बा, मुख्यमन्त्रीका अतिरिक्त राजनीतिक सचिव मधुसूदन शर्मा, विभिन्न विभागका अधिकारीगण अन्यका उपस्थिति रहेको थियो। धान कटनी उत्सवको आज अन्तिम तेस्रो दिन हो। तोयाङ टारी खेतमा संस्कृति, परम्परा, कृषि व्यवसायलाई विकास गर्न स्थानीय युवाले यो कार्यक्रम गत वर्षदेखि सुरु गरेको बताएका छन्। यो उत्सव आगामी 24 नोभेम्बरको दिन समापन हुने साथै यस अवसरमा क्षेत्रका कृषकलाई कृषि बागवानी विभागबाट विभिन्न सहुलियत पनि वितरण गरिने जानकारी गरिएको छ। मानव उत्थान सेवा समिति उत्तर पूर्वाञ्चल अध्यक्ष माता अदिना बाइजीले नाम्ची तहसिलका सदस्यगणसँग भेटघाट गर्दै मानव उत्थान सेवा समितिका हंसकृति धाममा भ्रमण गरिन्। यस भ्रमणमा उनका साथमा समितिका सिक्किम दार्जिलिङका प्रचार प्रसार प्रभारी माता अखिलेश बाइजी पनि रहेकी थिइन्। यस अवसरमा धामका भक्तजनले कार्यक्रम पनि आयोजना गरेका थिए भने भजन कीर्तन आदि भएका यस कार्यक्रममा माता अदिना बाइजी, माता अखिलेश बाइजी आदिले प्रवचन दिएका थिए। जोरबङ्लो सुकेपोखरी खण्डको मगरजुङ चियाबारी तल्लो विभाग कर्णवीर गाउँ निवासी स्वर्गीय सावित्री राई स्मृति खुल्ला फुटबल टुर्नामेन्ट आजदेखि सुरु भएको छ। राङभाङ टुरिज्म फ्रेन्डली बिजनेस कमिटीको तत्वावधानमा आयोजित टुर्नामेन्टको पहिलो म्याच पुलुङदुङ आरबिसी बनाम मगरजुङ बहादुर गाउँमाझ सम्पन्न भयो। रङ्गारङ्ग प्रस्तुति समावेश गरिएको कार्यक्रमको प्रमुख अतिथि कर्णवीर गाउँका प्रेमकुमार छेत्रीको विशेष उपस्थिति रहेको थियो भने सावित्री राईकी पति प्रेमकुमार राई, राङभाङ भेली होमस्टे मालिक वर्ग, पुलिस आउटपोस्ट नागरिक फार्म प्रभारी दिपेन जोशी अनि विभिन्न सङ्घ संस्थाका प्रतिनिधि वर्गको उपस्थिति रहेको थियो।
बिजनेस कमिटीको आयोजना तथा सावित्री राई स्मृति प्रतिष्ठानको सहप्रायोजनमा आजदेखि सुरु भएको छ। आज हाम्रो कर्णवीर निवासी समाजसेवी श्री प्रेम कुमार छेत्रीज्यूको प्रमुख आतिथ्यतामा हाम्रो यो समुद्घाटन कार्यक्रम सम्पन्न भयो र आजको खेल चाहिँ पुलुङदुङ आरबिसी पुलुङदुङ भर्सेस अरुण सिंह बहादुर गाउँमा बिचमा भएको थियो। यस खेलमा चाहिँ आरबिसी पुलुङदुङले 1 गोल।
युवाहरूलाई प्रोत्साहन गराउन तथा खेलाडीहरूलाई मञ्च प्रदान गर्ने उद्देश्यले आगामी 28 नोभेम्बर 2021 देखि अप्पर रेलिङ संरक्षण समितिको आयोजनामा दार्जिलिङ पुलबजार खण्डमा पर्ने 23वटै ग्राम पञ्चायतलाई लिएर अप्पर रेलिङ खेल मैदानमा नगद राशि फुटबल प्रतियोगिता हुने भएको छ। आगामी 26 डिसेम्बर 2021 को दिन समापन हुनेछ भने जसमा विजयी दललाई नगद 1 लाख रुपियाँ अनि पराजित दललाई 60,000 रुपियाँको साथमा दुवै दललाई आकर्षक ट्रफी प्रदान गरिनेछ भनी समितिका सभापति देवाशिष गुरुङले जानकारी दिएका छन्।
हामीले अब हाम्रो ठाउँमा यत्रो यो ठुलो प्लेग्राउन्ड छ है, र सायदै यो दार्जिलिङ पुलबजार ब्लकको एउटा ठुलो प्लेग्राउन्ड पनि हो। र हामीले एउटा यहाँको जति पनि टुर्नामेन्ट हामीले हेऱ्यौँ, यो टुर्नामेन्टमा अब जति पनि खेल्ने खेलाडी छ सबै बाहिर खालि हामीले देख्यौँ र हाम्रोमा भएको युवाहरूले चाहिँ त्यो खेल देखाउन सकेको छैन। र यो दिनदिनै दिनदिनै यो लुप्त भएको खेल, यो खेल्ने खेलाडीहरूको योग्यताहरूलाई देखेर चाहिँ हामीले एउटा कन्सेप्ट तयार गऱ्यौँ कि अब हामीले एउटा इन्टायर दार्जिलिङ पुलबजार ब्लकको जिपीलाई लिएर एउटा टुर्नामेन्ट आयोजन गरौँ र जिपी र जिपीको प्रपर त्यहाँको रेसिडेन्टको एउटा प्लेयर्सले खेल्न पाओस्। त्यहाँ चाहिँ मान्नुहोस् तपाईँले यो चाहिँ एउटा मिनी वर्ल्ड कप भनौँ न, मिनी वर्ल्ड कप जस्तो कि वर्ल्ड कपमा पनि अब विभिन्न देशका खेलाडीहरू सधैँ क्लबतिर खेल्थ्यो, तर जब वर्ल्ड कप हुँदाखेरि चाहिँ उहाँहरू आफ्नो देशबाट खेल्नु पर्थ्यो। र हामीले पनि यसलाई अलिकति त्यही मेथडमा गएर भनौँ, अब प्रत्येक जिपीबाट नै त्यहीँको जिपीको प्लेयरहरूले खेल्न पाओस् र खेलोस् भन्ने हाम्रो एउटा ध्येय भयो। र भनौँ एउटा हाम्रो यो ब्लकको चाहिँ 23वटा जिपीको नै एउटा प्रतिस्पर्धा हो यो चाहिँ। र हामीले यसको निम्ति धेरै पहल गऱ्यौँ र जति पनि सम्बन्धित हाम्रो कन्सर्न पञ्चायतहरूसँग हामीले गऱ्यौँ है, र उहाँहरूले राम्रो यसलाई एउटा एप्रिसिएट गरेको छ हामीलाई। र उहाँहरूले आफ्नो एकदम राम्रो टिम, जिपीको एउटा सेलेक्टेड टिम, सेलेक्टेड क्लबहरूलाई जोइन गराएर यो खेललाई चाहिँ अब स्तरीय बनाउने उहाँहरूले पनि हामीलाई बनाउने उहाँहरूले एउटा हामीलाई वचन दिनुभएको छ। र विशेष अब म आयोजक समितिको प्रेसिडेन्टको हैसियतले के भन्न चाहन्छु भने यो एउटा दार्जिलिङ पुलबजार ब्लकको नाम अघि राखेर हामीले फुटबल खेलाउँदैछौँ र यो ब्लक अन्तर्गत जति पनि विभागहरू छ, पञ्चायत मात्र नभएर सम्बन्धित जतिवटा विभाग छ, ल्यान्ड रिफर्म छ है, यो एनिमल हस्बेन्ड्री, यो जति पनि विभाग छ, यहाँको कर्मचारीहरूले पनि अब यो हाम्रो आयोजनलाई एउटा सहयोग पुऱ्याओस् है। हाम्रो जति पनि यो स्तरको खेलाडीहरूलाई खेल्ने मौका दिउँ। र हामीले जानकारीमा हामीले यो पनि बुझ्यौँ कि जति पनि क्षेत्रमा हामी घुम्यौँ, हाम्रो सचिव भाइ है, हामी जति टोली घुम्यौँ।
हस्, आजको लागि यति नै। भोलि फेरि पुनः बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड च्यानल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।